सन् 2019बाट नयाँ ढाँचाको एक दिवसीय विश्वकप छनौट खेलको सुरुवात गरिनेछ। 2023मा हुने विश्वकपका लागि यस प्रकारको छनौट प्रक्रिया अपनाइनेछ। छनौटका लागि तीनवटा छुट्टाछुट्टै लिग खेलाइनेछ, जसमा Cricket World Cup Super League, Cricket World Cup League 2 र Cricket World Cup Challenge League खेलाइनेछ। 13 टोलीको सहभागिता रहने क्रिकेट वर्ल्ड कप सुपर लिगमा 12 पूर्ण सदस्य राष्ट्र र नेदरल्यान्ड गरी जम्मा 13 राष्ट्रले प्रतिस्पर्धा गर्नेछ भने क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड, युएई तथा ICC World Cricket League Division 2मा शीर्ष 4मा रहने एसोसिएट राष्ट्रहरूबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै क्रिकेट वर्ल्ड कप च्यालेन्ज लिगमा आइसिसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत 21देखि 32औं स्थानमा पर्न सफल भएका राष्ट्रहरूलाई समावेश गरिनेछ। क्रिकेट वर्ल्ड कप सुपर लिगमा शीर्ष 8मा रहने टोलीले सन् 2023को विश्वकपमा सोझै छनौट हुनेछ भने पुछारमा रहेको 5 टोलीले 2022मा हुने विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। यस्तै क्रिकेट वर्ल्ड कप लिग 2मा शीर्ष 3मा रहने टोली विश्वकप छनौट 2022का लागि छनौट हुनेछ भने लिग 2को पुछारमा रहने 4 टोलीले विश्वकप छनौटको प्लेअफ खेल्नुपर्नेछ। प्लेअफमा क्रिकेट वर्ल्ड कप च्यालेन्ज लिगको दुई समूहको विजेता प्रतिस्पर्धाको लागि जोडिनेछन्। यो सँगै प्लेअफमा 6 टोलीले प्रतिस्पर्धा गर्नेछ। प्लेअफमा शीर्ष 2मा पर्न सफल भएका टोलीले 2022मा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। यो सँगै 2022मा हुने विश्वकप छनौटका लागि 10 टोलीको टुङ्गो लाग्नेछ। सन् 2022मा हुने विश्वकप छनौटबाट शीर्ष 2मा रहने टोलीले 2023मा हुने आइसिसी विश्वकपको लागि स्थान पक्का गर्नेछन् र विश्वकप खेल्ने 10 राष्ट्रको टुङ्गो लाग्नेछ।